यस कार्यक्रमका साथमा Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal.
Online payment
नमस्कार, कार्यक्रम समृद्धि संवादमा हार्दिक स्वागत छ। समृद्धि संवादसँगै सरिना मरासिनी उपस्थित छु। यो कार्यक्रम बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले समृद्धि संवादमा रहेर समृद्ध गर्दै अगाडि बढिरहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामीसँग कुराकानी गर्नको लागि अटो व्यवसायी कृष्ण पाण्डे हुनुहुन्छ। उहाँले कसरी कसरी कार्य गर्दै अहिले समृद्धको यात्रामा हुनुहुन्छ त हामीले चर्चा गर्नेछौँ।
यस कार्यक्रमका साथमा Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal.
आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्ते। ठिक छ, हजुरलाई ठिक छ?
ठिक छ सर। अब अटो व्यवसायमा हुनुहुन्छ,
हजुर।
अटो व्यवसायमा आइपुगेर आफूले समृद्ध भएर अगाडि बढिरहँदाखेरि समृद्ध के रहेछ जस्तो लाग्छ नि?
अब यस्तो छ, अब समृद्ध त अझै भइसकिएको छैन जस्तो लाग्छ होइन।
हजुर।
अब उमेर अवस्था हेरेर पनि जे होस् अब सेटिस्फाई त्यो क्षेत्रमा लगाइसकेपछि, अब कुनै पनि क्षेत्रमा तपाईँको लामो समयसम्म लगाइसकेपछि त्यो क्षेत्रबाट मान्छे सेटिस्फाई हुन्छ भन्ने एउटा जाने बुझेको छु मैले, त्यही हो।
भनेपछि आफू समृद्ध छु जस्तो लाग्दैन?
समृद्ध त अझै कहाँ हुन सकिएछ र, अझै त हुन धेरै छ, चुनौतीहरू धेरै छन्, अवसरहरू पनि छन् होइन।
हजुर। हजुर।
अब एक दिन समृद्ध त भइन्छ, अब त्यस्तो समृद्ध नभएको भन्नाले अब साह्रै गाह्रो साह्रो भएको पनि होइन।
हजुर, त्यही बाटैमै छौँ भन्न खोज्नु।
जे होस् आफूलाई पुग्ने गरी त्यही बाटोमै छौँ, आफूलाई पुग्ने गरी अब जे होस् भएको अनुभूति भइरह त्यही।
हजुर। हजुर। जस्तो अब अटो व्यवसायमा कसरी आउनुभयो? अब तपाईँ अर्घाखाँचीमा जन्मनु भयो, तपाईँले व्यवसाय सुरु गर्दाखेरि त अब अटो भनेर चहल पहल पनि भर्खरै सुरु भइसकेको, अब हाम्रो अर्घाखाँचीतिर अझै धेरै अहिलेको जस्तो नभइसकेको अवस्थामा ठ्याक्कै अटो व्यवसायमा कसरी ध्यान गयो नि?
हजुर। यसमा यस्तो छ, अब हामी अर्घाखाँचीको व्यक्ति, अब म अलि सानै छँदाखेरि मेरो आदरणीय दाजु हुनुहुन्छ गोकर्ण पाण्डे, उहाँ वैदेशिक रोजगारी कार्य उसमा क्रममा हुँदाखेरि इन्डियामा हुनुहुन्थ्यो। उहाँ इन्डियाको कुनै एउटा बेरिङ कम्पनीमा उहाँले एज अ जबको रूपमा काम गर्नुहुन्छ, म्यानेजर डाइरेक्टरको रूपमा। त्यसैलाई सिको गरेर उहाँले नै आएर यहाँ स्थापित गर्नुभयो बुटवलमा।
हजुर।
2051 सालमा फर्म दर्ता गरेर उहाँले इस्टाब्लिस गर्नुभयो। अनि 8-10 वर्षको दौरानमा उहाँले गर्दा गर्दै हामी पनि अलिकति हुर्किँदै गयौँ, उमेर हुँदै गयो र अलिकति अब दाजुलाई पनि साथ दिनुपर्छ, भाइहरूलाई पनि सँगसँगै मैले लिएर हिँड्नुपर्छ भन्ने उहाँले सोच्नुभयो। त्यसपछि उहाँले बोलाउनु भयो। उहाँले बोलाइसकेपछि 2058 सालदेखि निरन्तर रूपमा म दाजुसँग सँगै काम गर्दै आइरहेको छु। यसरी नै दाजुले नै मलाई प्रेरणा दिनुभयो भन्नुपर्छ यसमा, अटोमोबाइल क्षेत्रमा।
हजुर। जस्तो यही व्यवसायमा पनि सुरुमा 58 सालबाट यहाँ आउँदासम्म के परिवर्तन लाग्छ नि?
ओहो, परिवर्तन त धेरै छ नि यसमा। हेर्नु, त्यति बेलाको समय र अहिलेको समयमा त अब धेरै परिवर्तन भइसकेको छ। पहिलाको अटो व्यवसायमा मान्छेहरूले, बाहिरको मान्छेहरूले के ठान्दथे भने अब सामान तपाईँको दोस्रो मुलुकबाट तेस्रो मुलुकबाट ल्याउनु पर्ने हुन्थ्यो। अब नेपालमा उत्पादन हुन्थेन हेर्नुहोस् अटोमोबाइलको सामानहरू होइन। अब गाह्रो त हुन्थ्यो नै सामान ल्याउँदा, कतिपय सामानहरू अब भनेअनुसारको सामान पनि नआउने र एउटा सामानको ठाउँमा अब अर्को सामान पठाइदिएपछि नेपालबाट यो सामान रिटर्न आउन्न कि भन्न त्यस्तो किसिमको सामानहरू पनि पठाउने हुन्थ्यो उताबाट आउँदाखेरि।
ए हजुर।
अब भन्सार प्रक्रिया गरेर ल्याउँदाखेरि अलिकति बिक्री वितरणको लागि, बिलिङको लागि अलिकति सहजीकरण थियो, प्रतिस्पर्धा त्यति थिएन होइन। अहिले अब तपाईँको प्रतिस्पर्धा पनि धेरै नै छ यो अटो क्षेत्रमा र यो खुल्ला नाका भन्सारको कारणले गर्दाखेरि र अलिकति चुवाबटको कारणले गर्दाखेरि मान्छेले अब डाइरेक्ट आफै नै गएर बोर्डर पारी गएर सामान ल्याउने, भन्सारै नगरिकन पनि ल्याउने, गाडीवालाले उतै गएर गाडी बनाउने गर्दाखेरि अटो व्यवसायीहरू अहिले पछिल्लो समयमा अलि बढी मर्कामा परेको अनुभूति गरिरहेको छु।
जस्तो त्यस्तो पनि नहोला नि, पहिला त साधनहरू कम थिए, व्यवसाय अलिक कम हुन्थ्यो होला, अहिले त त्यही अनुसार थपिँदै थपिँदै गएका छन्।
एकदम राम्रो कुरो गर्नुभयो यहाँले। साधनहरू त पहिला हामीले बाटामा गनेर सक्थ्यौँ होला होइन, अहिले आँखाले हेरेर भ्याउँदैनौँ भन्ने जस्तो कुरा गर्नुभयो। यो एकदम सही प्रश्न हो। अब यसमा के छ भने साधनहरू थपिँदै जाँदा पनि कस्तो छ भने व्यवसायहरू पनि थपिँदै गए।
अब हिजो बिहान तपाईँको यही बुटोलमै हेर्नु पर्दाखेरि एउटा टेलिभिजन पनि सायद थिएन होला। हामीले नेपाल टेलिभिजन हेर्थ्यौँ होइन, यता कता एक दुईवटा टेलिभिजन काठमाडौँमा हुन्थ्यो होला। अहिले बुटोलमै मलाई लाग्छ लगभग 6-7वटा टेलिभिजनहरू बुटोलमै छन्। प्रतिस्पर्धा त अवश्य पनि यसमा पनि छ, त्यही नै हो, हरेक क्षेत्रमा छ।
हरेक क्षेत्रमा हुने नै भयो।
अटोमोबाइल व्यवसाय पनि त्यही हो। अब सुरुमा बुटोलमा व्यवसाय गर्दा थोक विक्रेतामा लगभग 1-2 नम्बरमा हामी आउँथ्यौँ होला, एक दुईजनाभन्दा अरू थिएनन्। अहिले तपाईँको बुटोलमै लगभग 35-40वटा थोक विक्रेता छन्। रिटेल व्यवसायको त कुरै नगर्नु, लगभग 200भन्दा माथि छ। भनिसकेपछि अब सबै बाँडिएको छ। र अहिले पछिल्लो समयमा पहिलाको जस्तो पनि हामी जस्तै यो बुटोल पेरिफेरी क्षेत्रबाट पाल्पा जाँदा, अर्घाँची गुल्मीतिर जाँदाखेरि बाटाहरू अलिकति कच्ची बाटाहरू थिए, गाडीहरूको अलि बढी खर्चहरू आउँथ्यो, टुटफुटहरू हुन्थ्यो, गाडीहरू बिग्रिन्थे। अहिले विकासले फड्को मारिरहेको छ भन्नुपर्छ।
हजुर।
बाटाहरू सबै चिल्ला भइसके, गाडीहरू पनि त्यति अब बिग्रिँदैनन् र अलिकति तपाईँको एडभान्स टेक्नोलोजीका गाडीहरू BS6 BX7 इन्जिनहरू भएका त्यस्ता गाडीहरूको आगमनले गर्दा पनि गाडीमा त्यति बढी तपाईँको स्पेयर पार्ट्सहरू अहिले पछिल्लो समयमा पहिला जस्तो खपत हुने छैन अहिले।
अब पहिला त अब नयाँ सबै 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 ठाउँमा नयाँ सिकारु भएर पनि त्यस्तो हुन्थ्यो होला।
नयाँ सिकारु भएर पनि हुन्थ्यो। अब अलिकति बाटाघाटा पनि त्यस्तै थिए।
भनेपछि बाटा चिल्ला भयो भने अटो व्यवसायीलाई त फेरि घाटा रहेछ नि।
घाटाभन्दा पनि यस्तो फाइदाको कुरा पनि हुन्छ। देश समृद्ध हुनु पर्यो, एकजनाको मात्र फाइदा खोजेर पनि भएन, सबैको फाइदा खेल्नु पर्यो, एउटा क्षेत्रको मात्र खोजेर भएन।
एउटा क्षेत्रको मात्रै। हजुर।
गाडी चलाउने गाडी धनी व्यक्तित्व पनि त उहाँ पनि त पीडित हुनुहुन्थ्यो होला गाडी बिग्रिँदाखेरि। अहिले त उहाँ अलिकति खुसी हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला बाटो राम्रो भएपछि। अब त्यो बाटो अप्ठ्यारो छँदाखेरि उहाँले पनि बाटोमा बोक्ने तपाईँको ट्रान्सपोर्टेसन भाडा भयो होइन, अब पब्लिक गाडीको भाडाहरू भयो, त्यति बेला बढी हुन्थ्यो होइन। अहिले अब त्यो भाडाहरू घटेर तपाईँको अब ठ्याक्कै 50%मा झरेको छ। त्यताबाट पनि उहाँहरूलाई मर्का त परेकै छ। त्यही पनि ठिक छ, समग्र रूपमा सबैले मिलेर गर्ने हो, सबैलाई राम्रो होस्, त्यही हो हामीले सोच्ने भनेको।
व्यवसायमा त हुनुहुन्छ नै, सामाजिक कार्य के केमा हुनुहुन्छ नि?
हजुर, सामाजिक कार्यमा म तपाईँको 2007देखि रोटरी क्लब अफ बुटोल डाउनटाउनमा प्रवेश गरेँ। 2013-14मा त्यस क्लबको प्रेसिडेन्ट भएँ। एक वर्ष प्रेसिडेन्ट काल सम्हालिसकिसकेपछि अनि 2-3 वर्षको ग्यापपछि हामी एउटा 2019मा एउटा रोटरी क्लब हामीले चार्टर गऱ्यौँ, Rotary Club of Lumbini Stars. त्यसको चार्टर इलेक्ट प्रेसिडेन्ट हुँदै भएर अहिले अब म पास प्रेसिडेन्ट हो। अनि रोटरी क्लब बुटोल डाउनटाउनको प्रेसिडेन्ट काउन्सिलको अहिले चेयर पनि छु। अनि बुटोल जेसिसमा पनि म 5-7 वर्षसम्म आबद्ध रहेँ र एज लिमिटको कुराले गर्दा 40 कटिसकेपछि अब जेसिसमा आबद्ध संस्थामा अलिकति हुन नमिल्ने हुँदाखेरि उपाध्यक्षसम्मको पद त्यहाँ सम्हालेर कुशलतापूर्वक आफैले नै रिजाइन गरेर उमेर भइसकेपछि बुटोल जेसिस पनि छोडेँ, उमेरहरूले दिएन।
हजुर। अध्यक्ष हुन उमेरहरूले दिएन है? हजुर।
त्यसपछि त्यहाँबाट बिदा लिएँ र वित्तीय संस्थातिर भन्ने हो भने एउटा सहकारी हामीले स्थापना गरेका छौँ, 2063 सालमा स्थापना गरेका हौँ, आवाज बचत तथा ऋण सहकारी संस्था। त्यसको स्थापना कालदेखि नै म कोषाध्यक्षको रूपमा काम गरेँ। 8 वर्षदेखिसम्म कोषाध्यक्षको रूपमा काम गरेर अहिले पुनः फेरि 8 वर्ष दुई कार्यकाल सचिवको पदमा काम गरिरहेको छु। अब नेक्स्ट इयर त्यसको पनि अधिवेशन हुँदैछ। अब दुई कार्यकालभन्दा धेरै गर्नु नपाइने भन्ने पनि छ।
हजुर।
अब हेरौँ भविष्यमा के हुन्छ। अब त्यसलाई अध्यक्ष अब सोच्नुहोस् होइन, अब पाएसम्म त कसले छोड्दैन र।
भनेपछि अध्यक्षको दावेदार होला सचिव भएको मान्छे। हजुर।
अब यत्रो वर्ष तपाईँको 16 वर्ष सङ्घर्ष गरिसकेपछि एउटा कुशलतापूर्वक त्यसलाई लिड गरेर आफ्नो कार्यकालमा चाहिँ अगाडि बढाउन चाहन्छु। त्यही
अब हामी बाल्यकालतिर फर्क्यौँ।
फर्क्यौँ।
बाल्यकाल कस्तो थियो नि?
बाल्यकालको त अब कुरा नगरौँ भन्छु मैले, एकदम रमाइलो भन्छु। अहिलेको अब यो व्यावहारिक होइन सबै कुराहरू पारिवारिक, त्योभन्दा पनि अब हामी गाउँमा हुर्किएको धुला माटोमा होइन, पाखा पखेरा होइन, वन जङ्गल घुमेको, कन्दमूलहरू खाएको, त्यो सम्झना आउँदाखेरि अब त्यो बाल्यकाल जस्तो रमाइलो त अहिले छँदै छैन होइन। हिजो बिहान अघि अहिले पनि मैले सोच्छु कि अब यो बुटोलमा यत्रो व्यवसाय गर्ने दौडधुप गर्नुभन्दा त्यही नै त्यो बाल्यकाल जस्तो जीवन सधैँ भइदिएको भए कस्तो हुन्थ्यो होला, सुन्न सुगन्ध हुन्थ्यो होला, तनावमुक्त हुन्थ्यो होला होइन।
तनावमुक्त। हजुर।
त्यो बाबा आमाको काख, दाजुको न्यानो माया, दिदीहरूको माया होइन। मेरो सबै दिदीहरू हुनुहुन्छ, बहिनी हुनुहुन्न मेरो। हामी अलिक ठुलो परिवारै छौँ, मेरो मभन्दा मुनि एकजना भाइ मात्रै हो।
हजुर। कति बहिना हुनुहुन्छ नि?
अनि त्यो हामी धेरै छौँ। हेर्नुहोस् अहिलेको अब यो दुई सन्तान ईश्वरको वरदान भन्ने जेनेरेसनमा त हामी त्यति बेला हामी 9 जना हो, 6वटी दिदी हुनुहुन्छ मेरो।
अहिले त एकै सन्तानमा धेरैजना रोकिन थालिसक्नुभयो।
हो, हामी 3टा दाजुभाइ छौँ, एउटा भाइ छन् मेरो, दाइ हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरूको अब छत्र छायामा बाल्यकाल त एकदमै राम्रो बित्यो नि मेरो।
हजुर।
पछि आएर बढ्दै व्यवसायमा लागिसकेपछि बढ्दै अब तनावहरू हुने होइन, चुनौतीहरू हुने अवसरहरू पनि आए धेरै कुराहरू, तर बाल्यकाल धेरै राम्रो भयो।
तपाईँको पढाइ अर्घाखाँचीमै भयो?
मेरो अर्घाखाँची नै भयो। मैले अर्घाखाँची तपाईँको महेन्द्र विद्याबोध माध्यमिक विद्यालय थियो त्यति बेला, अहिले त महेन्द्र विद्याबोध नेत्रलाल माध्यमिक उच्च माध्यमिक विद्यालय समथिङ के भएको छ, पोहोर सालबाट चेन्ज भएको।
हजुर।
मैले त्यति बेला एसएलसी हुन्थ्यो, एसएलसी त्यहीँबाट गरेँ हो। अनि +2 पनि मैले त्यहीँ नै गरेँ, किनभने अब मेरो बुबा आमा अलिकति एजेड हुनुहुन्थ्यो। अलि एजेड भइसकेपछि पछिल्लो समयमा हामी जन्मिएको बाहिरमा, अनि बुवा आमालाई छोड्न नसकेको कारणले गर्दा +2 पनि त्यहीँ सकाएँ।
हजुर।
+2 सकाइसकेपछि तपाईँ ब्याचलरको लागि त्यही अर्घाखाँचीकै सन्धिखर्क पाणिनी बहुमुखी क्याम्पसमा एडमिसन भइसकेपछि फर्स्ट इयर त मैले त्यहीँ रेगुलर नै पढेँ।
हजुर।
सेकेन्ड इयर थर्ड इयरसम्म हुन्थ्यो, 3 वर्ष हुन्थ्यो त्यति बेला हाम्रो पालामा। त्यो म यति अटो व्यवसाय गर्दै पछि प्राइभेट पढेर इक्जाम दिएर ब्याचलरसम्म गरेँ। त्यसभन्दा अगाडि बढिएन, व्यवसायतिर नै बिजी भइयो भन्दा हुन्छ।
एउटा काम गर्ने व्यवसायमा आफूलाई निखार्दै गइयो।
हो, निखार्दै गइयो, यसमा सङ्घर्ष गरियो, मिहिनेत गरियो।
हजुर।
अब त्यो कारणले गर्दाखेरि अब उतातिर पढाइ रोकियो।
जस्तो अब सन्धिखर्कबाट यहाँ आउँदासम्म एक हिसाबले दाइले व्यापारलाई चाहिँ सेट गरिसक्नु भएको थियो। के गर्ने, कसरी गर्ने, लगानी कहाँबाट खोज्ने भन्ने तनाव लिनुपर्ने अवस्था थिएन।
दाइले थिएन, त्यो तनाव थिएन।
हजुर।
त्यति बेला अलिकति सानो किसिमको व्यवसाय थियो, दाजुले एक्लै गरिराख्नु भएको थियो। अब हामी आइसकेपछि, म आइसकेपछि अलिकति व्यवसाय ठुलो पनि बनाइयो। सुरुमा हामी मिलनचोकमा सानो एउटा सटरबाट व्यवसाय सुरु गरेका थियौँ। पछि त्यसलाई विस्तार गर्दै अटो व्यवसायलाई मैना बगरमा व्यवस्थित गर्यो नगरपालिकाले, त्यहाँ लगियो। त्यसपछि फेरि पुनः हामी मिलनचोकमा थोक विक्रेताको लागि मिलनचोकमा ल्याएर व्यवसायलाई अलिकति फस्टाएर ठुलो बनाउँदै लगियो। अहिले आज आइपुग्दाखेरि तपाईँको 28-29 वर्षको सङ्घर्ष अन्तरालमा आइपुग्दाखेरि राम्रै भएको छ। अब आफू अझै त सन्तोषजनक त कहाँ हुन सकिन्छ र, आफू सन्तोषजनक नभए पनि बाहिर समाजलाई देख्ने रूपमा राम्रै छ। दाजुभाइको माया प्रेम छ, दाजुको छत्र छायामा हामी छौँ। भाइले पनि गरिरहन् त्यही व्यवसायमै, उहाँकै देनले गर्दा हामी यस व्यवसायमा भाइ पनि आबद्ध भए, म पनि आबद्ध भएँ। अब हामी तिन दाजुभाइ नै अब यो व्यवसायमा एउटा सफल भयौँ भन्नुपर्छ अहिलेसम्म आइपुग्दाखेरि। अब अगाडिको दिनहरूमा के हुन्छ थाहा छैन, अहिलेसम्ममा कुनै टकराव यताउता केही पनि नआइकन अहिलेसम्म कुशलतापूर्वक हामी गरिरहेछौँ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ यहाँ दाइले नै ठिक्क पारेको व्यवसाय भए पनि आफूले काम गरेर कमाए भन्दाखेरि त खुसी फरक हुन्छ नि त।
अनि त्यो सङ्घर्ष त अवश्य पनि गरियो नि। अब व्यवस्थापक यहाँ दाइले हेर्नुभयो, उहाँले अब इम्पोर्ट गर्नुभयो सबै कुराहरू होइन, फाइनेन्सियल प्रब्लमहरू पनि सबै उहाँले हेर्नुभयो होइन। तिनी कुराहरू म्यानेजमेन्ट उहाँले गर्दै गर्दा अब सेल्स पनि कसरी गर्ने, मार्केटमा कसरी जाने, फेस कसरी हुने, ल्याएको कम्पनीको मालहरू कसरी डिलिङ गर्ने होइन कस्टमरसँग, त्यो किसिमको सङ्घर्ष गर्ने त अब सबै त एकजनाले गर्न त सकिँदैन, भ्याइँदैन। त्यसमा अब बाहिरको अब मार्केटिङको कामदेखि लिएर सेल्सको कामदेखि लिएर सबै पेमेन्ट कलेक्सनहरू सबै त हामीले उहाँलाई अब साथमा साथ दियो। अब यो पछिल्लो समयमा भन्नुपर्दा सबैकै अब हामी सबै मिलेरै गरेको हो, हामी सबैको सङ्घर्ष नै हो, सबैको पसिना हो भन्न चाहन्छु म।
यसरी गरिरहँदाखेरि पनि आफूलाई पहिलो कमाइ
पहिलो कमाइ त पहिलो कमाइ नै भयो। त्यति बेला आएर जुन दाजुले यहाँ हामीलाई बोलाउनु भयो, हामी सँगै गऱ्यौँ। अब सुरुमै पकेट मनी पसलबाट निकाल्नु पाउँदा पनि त पहिलो कमाइ जस्तो महसुस भयो नि त।
कमाइ नै त्यही हो आफूले गरेपछि।
अब तपाईँको कुनै ठाउँमा जब गरेको भए पहिलो स्यालेरी भएको भए पहिलो कमाइ हुन्थ्यो होला। हामी त पसलमा आबद्ध भइयो, तपाईँको व्यवसायमा आबद्ध भइसकेपछि सेल्स भइसकेपछि आफूलाई चाहिने पकेट मनी अब यहाँ बुटोलमा बसेको मान्छे, तपाईँ पनि पाहाडको मान्छे होइन, घर जानु पर्दा कहीँ सपिङ गर्न जानु पर्दा जुन त्यो पसलले रिता मोटर्स प्रणालीले हामीले त्यो पसलले जाने पैसाहरू दिन्थ्यो, पकेट मनीहरू दिन्थ्यो, त्यो पकेट मनी नै पहिलो कमाइ भयो। त्यसमा एकदम खुसी हुन्थ्यो,
जस्तो त्यो बेला त बेचेर पैसा गल्लामा राख्दाखेरि पनि त छुट्टै अनुभव हुन्थ्यो होला नि त, त्यो कमाइ त त्यही नै हो नि त आखिर।
छुट्टै अनुभव हुन्थ्यो। अब त्यही नै हो, कमाइ नै त्यही नै हो। सबै कमाइ त बेचे जतिको गल्लामा राखेको सबै त कमाइ हुन्न, लगानी पनि हुन्छ, सर्टेन मात्रामा त्यसको तपाईँको मार्जिन हुन्छ, अब त्यो मात्र कमाइ हुन्छ, त्यो हो।
हुँदैन। हजुर।
सर्टेन सर्टेन जोड्दै त कमाइ हुने हो।
हो हो एकदम।
अब तपाईँहरू सटर भाडाको सटरबाट सुरु गरेको व्यवसाय अहिले होलसेलको रूपमा आफ्नै घरमा छ।
हजुर, आफ्नै घरमा छ।
यहाँसम्मका कुरा सुनाउन।
सुरुमा अब लगानी पनि कम हुने, अब पसल गऱ्यो भने अब घर नहुने, घर भयो भने पसल नहुने, त्यस्तो हुन्थ्यो। अलिकति अब नेपालमा पनि कस्तो कल्चर छ भने मानिससँग अलिकति केही पैसा भयो भने एउटा घरै किनिहालौँ कि घर बनाइहालौँ भन्ने कल्चर छ नि। तर बाहिरको ट्रेन्डहरू अलि हेर्ने हो भने तपाईँको पहिला व्यवसाय गर्ने, इन्डस्ट्री क्षेत्रलाई अगाडि बढाउने होइन, फ्याक्ट्रीहरू आफ्नो एक्सप्लान गर्ने, त्यो गरिसकेपछि बल्ल आफ्नो वासस्थानलाई जाने हेर्ने भन्ने चलन हुन्छ।
हेर्नु हजुर।
तर त्यो अलिकति यहाँ उल्टा छ। तर हामीमा त उल्टा त्यो भएन, हामीले व्यवसायलाई अगाडि बढाउँदै त्यही व्यवसायले नै कमाएर हामीले आफ्नो घर पनि बनाउन सफल भयौँ होइन। सुरुमा हाम्रो बुढो घर भन्नुपर्दा हाम्रो सुक्खा नगरमा छ, अहिले दाजुभाजु त्यहाँ बस्नुहुन्छ, बाबा आमा पनि त्यहीँ हुनुहुन्थ्यो, अहिले हुनुहुन्न मेरो बाबा आमा।
हजुर।
त्यसपछि सेकेन्ड रूपमा हामीले मिलन चोकमा आफ्नै घर बनायौँ। घर बनाइसकेपछि अब व्यवसायलाई पनि यहीँ घरमै राख्नुपर्छ भनेर दाजुभाइकै सल्लाहले सजिलो पनि हुन्छ घरमा भएपछि भन्ने किसिमले गर्दा त्यसरी हामीले पछि त्यही व्यवसायले नै हामीले घर बनाउन सफल भएका
पहिला व्यवसाय बनाइयो, व्यवसायले घर बनायो।
हो। हो, घर बनाएँ।
अब अहिले एउटा होलसेल छ, रिटेल पनि छ।
हजुर, होलसेल तपाईँको थोक विक्रेता हामी यहाँ मिलन चोकमा हेर्छौँ, जुन मेरो दाजु र म सँगै हेर्छौँ, हामी दुईजना दाजुभाइले। र मेरो भाइले एउटा रिटेल सप छ, रिता अटो ट्रेडर्स भन्ने, मैना बगरमा भाइले त्यो रिटेल सप हेर्छन्।
भनेपछि तपाईँ आफू 19-20 वर्ष, त्योभन्दा अगाडि दाइ 27-28 वर्ष लगभगको समयमा बुटवलमा दुईवटा तिनवटा घर, आफ्नै व्यवसाय, गाडी होला नि, कुन गाडी चढ्नुहुन्छ नि?
हजुर, अहिले मेरो तपाईँको सुजुकीको गाडी चढ्छु म।
तिन भाइकै छुट्टा छुट्टै होला।
हजुर, छुट्टा छुट्टै छ।
हजुर।
दाजु हुन्डाईको गाडी चढ्नुहुन्छ, भाइ पनि हुन्डाईकै चढ्नुहुन्छ। मेरो सुजुकी ब्रान्डको छ। सङ्घर्ष हो यो। हेर्नु, सुरुमा जुन हामीले व्यवसाय इस्टाब्लिस गर्दाखेरि मैले तपाईँको हिरो भन्ने साइकल हुन्थ्यो, हिरो भन्ने साइकलको पछाडि केरियर हुन्थ्यो, केरियरमा सामान बाँधेर पनि छोड्न हिँड्थेँ म त्यति बेला होइन।
हजुर।
त्यो साइकल पाउँदा र त्यो साइकल चलाउँदाखेरिको आनन्द, अनुभूति र खुसी होइन, त्यति बेला पनि एकदम खुसी भइएको थियो। साइकल पाउँदाखेरि आज मेरो साइकल आयो भनेर अत्यन्तै खुसी के भनौँ न, अब त म साइकल चढ्ने भएँ, मेरो त साइकल भयो भनेर त्यति खुसी भइन्थ्यो। पछि त्यही साइकल हुँदा हुँदै तपाईँको अब मोटरसाइकलमा परिणत भयो होइन। मोटरसाइकल लिँदाको दिन त अब रातभरि मलाई एकदम खुसीले निद्रै लागेको थिएन कि त्यस दिन भनौँ न।
हजुर।
सुरुमा म तपाईँको डिस्कभर मोटरसाइकल लिएको थिएँ मैले, बजाजको, भर्खर लन्चिङ भएको थियो। त्यो मोटरसाइकल लिँदाखेरि त्यो मोटरसाइकल चढेर तपाईँको अर्घाखाँची घर बाबा आमालाई भेट्न जाँदाखेरि यति खुसी भएको थिएँ, म पनि अब यो मोटरसाइकल चढेर गाउँमा आउन सक्ने भएछु है भन्ने एउटा हुन्छ नि खुसी, त्यति खुसी भएको थियो। तर त्यो मोटरसाइकलमा चढ्दा, साइकलमा चढ्दा जति खुसी भएको थियो, पछि गाडीमा चढ्दा त्यति खुसी हुनु
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
हुँदो रहेछ कि, किनभने बानी पर्दै गयो होइन।
बानी पर्दै जान्छ। हजुर।
त्यसपछि बिस्तारै बिस्तारै तपाईँको अब गाडीमा पनि आवश्यकता भयो, अब फिल्डमा हिँड्नुपर्ने, अब महिनाको तपाईँको एकपटक बाहिर फिल्डमा हिँड्नुपर्ने हुन्छ, मार्केटमा हिँड्नुपर्ने हुन्छ, पेमेन्ट कलेक्सनको लागि, मार्केटिङको लागि, आफ्नो प्रोडक्टको बारेमा बताउनको लागि पनि जानुपर्ने हुन्छ। त्यो गर्दाखेरि तपाईँको अब सुरुमा 8-10 वर्ष त मोटरसाइकलमै पनि सङ्घर्ष गरियो होइन।
हजुर।
धुलो हुन्छ, घाम हुन्छ, पानी हुन्छ, चिसो हुन्छ। अहिलेको अब यो चिसो मौसम हेर्नुहोस्, अब बाइक स्कुटीमा हिँड्न त गाह्रै हुन्छ नि। त्यसले गर्दाखेरि अलिकति अब यो अपरिहार्य साधन पनि हो, अब साधन लिनुपर्छ।
अब साधनमा हिँड्नुपर्छ, उमेर पनि हुँदै गयो भनेर त्यसपछि गाडीमा बल्ल परिणत भएर गाडीमा हिँड्न थालिएको
अपरिहार्य हो भन्दा पनि अब कमाउँदै जाँदाखेरि आफूलाई आवश्यकता लाग्दै गयो।
हो। यस्तो एकदम अब यो कमाउँदै गइसकेपछि आफूले अलिकति कमाइसकेपछि सबै कुरा नभए पनि अब राम्रो सत्कर्म गरेको मान्छेले अलिअलि भोग पनि गर्दै जानुपर्छ होइन। पछि आफूको उमेर अवस्था छँदै आफूले अलिअलि भोग गर्न पनि सकिएन भने होइन, अब त्यो उमेर अवस्था गइसकेपछि त केही पनि भोग गर्न सकिन्न होइन। सबै कुराहरूलाई म्यानेजमेन्ट गर्दै होइन, अब केही कुराहरूको कमी कमजोरी नगराइकन त्यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। एक्कासी अर्को गाडी चढ्यो, ठुलो गाडी चढ्यो, ऊ 1 करोडको चढ्यो, म 2 करोडको चढ्छु भनेर त्यसरी गर्दा त हुँदैन होइन। आफ्नो व्यवसाय हेरेर, आफ्नो जाने ल्याकत हेरेर कतिसम्मको कस्तोसम्मको सकिन्छ, आफूलाई सहजीकरण कसरी हुन्छ, त्यसरी अगाडि बढ्दै जाने।
हजुर। अब तपाईँहरूको त होलसेल भयो, सुरुदेखि नै होलसेल गर्नुभयो, पछि बल्ल रिटेल सुरु भयो।
हजुर, सुरुदेखि नै रिटेल पनि थियो हाम्रो पहिला पनि। पहिला रिटेल काउन्टर मैले आफै हेर्थेँ। मेरो भाइ विदेश स्टडीको लागि विदेशमा डेनमार्कमा थिए। उनी डेनमार्कमा छँदाखेरि मैले नै हेर्थेँ रिटेल पसल, होलसेल पसल दाजुले हेर्नुहुन्थ्यो। पछि त्यो रिटेल पसल भाइ आइसकेपछि अब भाइलाई पनि यतै सेटल गर्नुपर्छ, भाइलाई पनि यही क्षेत्रमै आबद्ध गरौँ भनेर भाइले रिटेल हेर्न थालिसकेपछि बल्ल दाजुभाइ मिलेर यता होलसेल हामीले हेर्न थालेका हौँ। रिटेल पसल हाम्रो सुरुदेखि नै हो, रिटेल प्लस होलसेल
भनेको त तपाईँको भाइ कुन देश जानुभएको भन्नुभयो?
डेनमार्क।
डेनमार्क।
हजुर,
प्रायः जसो डेनमार्क गएको मान्छे फर्किँदैनन्, यही व्यवसायले तान्यो नेपालमा।
त्यही भन्नु पर्ला। व्यवसाय भन्दा पनि अब एउटा के भने एउटा सत्कर्म भनौँ, अब दाजुभाइको माया ममता पनि हुन पायो होइन, सत्कर्म हुन थाल्यो, प्रेरणा हुन सक्यो होइन, अब सबै कुराहरू हुन सक्यो त्यसमा।
जस्तो गइसकेको मान्छे फर्किने माहौल बन्नु पनि राम्रो कुरा हो।
त्यति बेला त अलिकति नेपालको अवस्था पनि ठिकै थियो जस्तो लाग्छ मलाई। तर अहिलेको स्थितिमा त वैदेशिक रोजगारीमा गएका र स्टडीको लागि गएका पनि खासै फर्किनेको रेकर्ड छैन। किनभने अहिले अब कुनै व्यवसाय गर्दा पनि अब सफल भइन्छ कि भइँदैन, भएको लगानी पनि खेर जाने हो कि भन्ने एउटा छ नि, अहिले मान्छेलाई दुविधा छ नि। त्यो दुविधा त्यति बेला थिएन। अलिकति सङ्घर्ष गर्ने र डेलिगेटेड कुनै पनि क्षेत्रमा भइयो भने अवश्य पनि एक दिन सफल भइन्छ भन्ने त्यति बेला थियो। अहिले यस्तो परिस्थिति थिएन। त्यो भएर पनि अब उनले यतैतिर अब बस्न खोजेका होलान्। त्योभन्दा पनि हामीले पनि यही व्यवसाय गरिरहेका छौँ, अब तिमीले पनि यही गर्नुपर्छ, सँगै मिलेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामी एकजना मिलेर भन्दा पनि सबै मिल्यो भने राम्रो हुन्छ भनेर अब उनलाई पनि यतैतिर हामी गर्ने प्रेरणा जगायौँ भन्नुपर्छ।
भाइ भाइको उत्प्रेरणा पनि भयो। जस्तो अब व्यवसाय गर्दाखेरि आरोह अवरोह त भइहाल्छन्, कहिले राम्रै नाफा पनि हुन्छ, कहिले घाटामा पनि गइन्छ।
हजुर,
एकदमै घाटै भएर तनाव भएको अवस्था छ कि छैन?
छ नि तपाईँको अब वर्षभरि काम गऱ्यो, अब क्रेडिटको चलन हुन्छ नेपालमा। अब तपाईँको अब कतिपय कस्तो हुन्छ नि, होलसेलमा त पसल खोल्ने, व्यवसाय 2-3 वर्ष गर्ने, अब अलिकति पेमेन्ट तिर्न बाँकी छँदै नि उसले व्यवसाय आफ्नो व्यवसाय विस्थापित गरेर हिँडिदिने पनि हुन्छ कि। अब त्यस्तो मान्छेलाई कहाँ खोज्न जाने? 5-7 जना पार्टीहरू त त्यस्तो पनि हुन्छ कि तपाईँको अब त्यो कहाँ हुनुहुन्छ उहाँहरू थाहै छैन कि हामीलाई। अब व्यवसाय सामान लानुभयो, व्यवसाय गर्नुभयो, पेमेन्ट आएको छैन, उहाँहरू अब कहाँ हुनुहुन्छ थाहै छैन, अब सामान पनि कहाँ छ थाहै छैन।
सम्पर्कै छैन। हजुर।
त्यस्तो पनि सहनुपर्छ। अब घाटा पनि हुन्छ, कति महिना कति वर्षमा कति महिनामा घाटा पनि सहनुपर्छ, कति बेला अब धेरै कुराहरू हुन्छ यसमा, चुनौतीहरू त धेरै छ हेर्नुहोस् व्यवसायमा।
घाटै भएर तनाव भएर अब यो व्यवसाय काम लाग्दैन भन्ने दिन आयो कि आएन?
काम लाग्दैन भनेर तनाव लिने अवस्था त आएन। अब त्यो तनाव लिने अवस्था आएर त्यस्तो तनाव लिने हो भने त सफल पनि भइँदैन जस्तो लाग्छ मलाई। किनभने तनाव लिएर पनि त्यो शालीनता हुनुपर्छ मान्छेमा, धैर्यता हुनुपर्छ। धैर्यता भयो भने मात्र बल्ल सफल भइन्छ। तपाईँको लगानी त छ नि, तपाईँको 30 वर्षको लगानी हेर्नुहोस् त, मेरो दाजुको त 30 वर्षको लगानी हो नि, मेरो 24 वर्षको होला, तर उहाँ त 30 वर्षको लगानी छ। यत्रो लामो समयसम्म एउटै क्षेत्रमा त लगभग मान्छे त कमै लागेका हुन्छन्, धेरै त हुन्नन्। व्यवसाय चेन्ज गर्ने हुन्छ, ट्रेन्ड हुन्छ, एउटाले गरेको व्यवसाय अर्कोलाई सुम्पिएर अर्को व्यवसाय गर्ने हुन्छ होइन। अब यो रेगुलरिटी दिने त धेरैमा अलिकति कम हुन्छ क्या। यसले गर्दा पनि तपाईँको यसलाई अलिकति डेडिकेटेड भयो भने चुनौतीहरू आउँछन्, धेरै अवसरहरू पनि आउँछन् त्यसमा। अब यो कुरालाई आफूले अब चिर्दै जानु पऱ्यो अगाडि, त्यही
जस्तो सुरुमै भन्नुभएको थियो तपाईँले, उतिखेर चाहिँ नेपालमा उत्पादन थिएन, सबै बाहिरबाट ल्याउने, कहिलेकाहीँ अब फाल्नै पर्छ भन्ने अवस्थाका पनि नेपाल पठाइदिने गर्थे भनेर।
हो। त्यो सामान पनि आउँथ्यो, नेपालमा आउँथ्यो। नेपालमा आएको सामान अब बिकेन भने तपाईँको हामीले अब एकपटक भन्सार गराएर नेपाल भित्राउँछौँ, अब फेरि तपाईँको त्यो फिर्ता गर्दाखेरि पुनः भन्सार गर्नुपर्ने हुन्छ। फेरि त्यो गर्दाखेरि हाम्रो कस्टभन्दा पनि डबल त्रिपल पर्न जान्छ कि त्यो पर्चेज। त्रिपल पर्न जाँदै गर्दा खर्च त हाम्रो बढी हुने भयो। त्यो हुनाले अब त्यस्तो सामानहरू हाम्रो डिस्पोजेबल हुन्छ कि तपाईँको कबाडमा जान्छ त्यो सामानहरू।
हजुर।
त्यसमा एकदम लस हुन्छ। वर्षमा केही नभए पनि तपाईँको धेरै सामान के भनौँ न केही अब 2-3% त लगभग लगभग तपाईँको डिस्पोजलमै जान्छ कि यो अटोमोबाइल क्षेत्रमा
जस्तो तपाईँले भनेअनुसार अहिले अटोमोबाइल्सको क्षेत्रमा केही नेपालमा उत्पादित सामानहरू छन्, पार्ट्सहरू?
छन्। अहिले लुब्रिकेन्टहरू तपाईँको उत्पादन छ नेपालमा धेरै। अहिले हाम्रै पनि एउटा रिता अटोमोटिभ भनेर मेरो आदरणीय दाजु अनि मेरो भान्जा दाई हुनुहुन्छ, उहाँहरूले सुरु गर्नुभएको छ। अनि यता पूर्वतिर पनि तपाईँको दुई तिनवटा फ्याक्ट्रीहरू छन्, मोबिलहरू उत्पादन हुन्छ, ग्रिज आइटम उत्पादन हुन्छ, टायरहरू उत्पादन हुन्छ यहाँ तपाईँको, अब यो ब्रेक सुहरू उत्पादन हुन्छ, अनि तपाईँको ब्रेक ड्रमहरू भयो, बुसहरू उत्पादन हुन्छ, कतिपय सर्टेनली आइटमहरू, धेरै हुँदैन, सर्टेनली आइटमहरू तपाईँको उत्पादन हुन्छ। त्यसको प्रपर मार्केट अझै राम्रोसँग अब लुब्रिकेन्ट आइटममा त धेरै राम्रो भइसकेको छ होइन। अरू स्पेयर पार्ट्सहरूमा तपाईँको अब त्यति अझै प्रपर मार्केट राम्रो भइसकेको छैन, तर बिस्तारै अब हुँदै जाला।
तर यो अटो व्यवसायमा त भन्सारमा पनि महसुल थुप्रै छ।
थुप्रै छ नि तपाईँको। अब अहिले पनि तपाईँको मिनिमम पनि हाम्रो 35देखि तपाईँको 55-60% सम्म पर्न जान्छ भन्सार। एउटा वस्तु तपाईँको 100 रुपियाँको सामान हामीले जाने भनौँ न सुनौली 100 रुपियाँमा किनियो भने सुनौलीभन्दा बढी ल्याउँदाखेरि तपाईँको 50-60 रुपियाँ भन्सारमा तिर्नुपर्छ। भनिसकेपछि सरकारलाई अटोमोबाइल क्षेत्रले, अटो क्षेत्रले त अब गाडीमै त भनौँ 240% नै छ होइन। अब स्पेयर पार्ट्समा पनि तपाईँको 50देखि 60%सम्म भन्सार तिरेको छ। सबै यो गभर्मेन्टको राजस्व जति नै बढी ठुलो क्षेत्र भन्ने नै यो अटोमोबाइल सेक्टर हो क्या। यो नेपालको जुन आय छ नि गभर्मेन्टको, सबैभन्दा ठुलो राजस्व उठ्ने भनेकै अटोमोबाइल क्षेत्र हो तपाईँको।
डबलभन्दा पनि बढी त्रिपल।
बढी छ नि धेरै, धानेकै नेपाललाई अटोमोबाइल क्षेत्रले भन्छु मैले त। अझ अटो व्यवसायीहरूलाई पनि अझ पनि इन्डिकेट गर्न चाहन्न कि नेपाल सरकारले, भनौँ न यिनीहरूको सेवा सुविधाहरू हुन्छ, जस्तै कि तपाईँको एउटा चेन बनाएर र कुनै पार्टीले कुनै ठाउँमा काम गरेको छ भने अर्को पार्टीले काम गर्दाखेरि उसको क्रेडिट कति छ, त्यो किसिमको एउटा हुन्छ नि गभर्मेन्टले चेन। जस्तै अहिले अनलाइन सिस्टममा लगाउँछ बिलिङ, अनलाइन बिलिङ त गभर्मेन्टले सबै हेर्न सक्छ, सबै स्टक पनि चेक गर्न सक्छ, हेर्न सक्छ। त्यस्तो अनलाइनमा गएको मान्छेलाई अलिकति केही सिस्टमहरू नयाँ सिस्टम ल्याएर, नयाँ टेक्नोलोजीहरू ल्याएर अब यो व्यवसायहरूलाई अलिकति सुरक्षित गर्न सक्यो भने बल्ल त्यसमा राहतको महसुस हुन्छ जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा त तपाईँको इलेक्ट्रिक भेहिकलहरू धेरै भित्रिएको छ, तपाईँले पनि देखिराख्नु भएको छ। यसले पनि अटो व्यवसायीलाई तपाईँको स्पेयर पार्ट्स व्यवसायीहरूलाई अलिकति मर्का पारेको छ अहिले पछिल्लो समयमा।
किन तिनी पनि चल्ने नै साधन हुन्।
चल्ने साधन भन्दा पनि अब कस्तो छ भने इभीको उत्पादनको स्पेयर पार्ट्सहरू इन्डियामा खासै डिपेन्ड छैन, इन्डियामा खासै उत्पादन हुन्न धेरै। अहिले इभीहरू चाइनिज ब्रान्डको छ। चाइनाबाट सामान ल्याउनको लागि अब सबैको पहुँच नपुग्ला चाइनासम्म, च्यानल पनि मिलाउन नसक्ला होइन।
इन्डियाको जसरी ल्याउन सकिन्थ्यो।
सर्टेनली इन्डियामा जसरी पनि ल्याउन सक्यो, सर्टेनली एक दुईजना पार्टीहरूले ल्यायो भने पनि अब मार्जिनहरू अलि बढी राखेर उनीहरूले सेल्स गर्ने। र इभीको फेरि भविष्य छ कि छैन अझै सुनिश्चित छैन, किनभने अब यो कति वर्षसम्म ड्युरेबल हुन्छ कि हुँदैन, बल्ल अहिले त टेस्टिङ पिरियड जस्तो लाग्छ मलाई होइन, तपाईँले पनि देखाउनुहुन्छ। अब यसमा खासै त्यति यो डिजल इन्जिन गाडीहरूमा जस्तै पेट्रोल इन्जिन गाडीहरूमा जस्तो खर्च इलेक्ट्रिक भेहिकलमा छैन। त्यो गर्दा पनि अब सेल्स अलिकति कमै हुन्छ, उसमा गियर बक्सै हुँदैन, इन्जिनै हुँदैन, तपाईँले ब्याट्रीले तान्ने त हो एउटा
ब्याट्री भइहाल्यो, त्यो पनि 2-3 वर्षलाई त नर्मल।
ब्याट्री भयो भइहाल्यो, ब्याट्री भयो, बेरिङ भयो, तपाईँको अब सस्पेन्सन र अनि तपाईँको ब्रेक भयो त भइहाल्यो उसलाई त। मोटर भयो, मोटर जाने हो, मोटर गयो भने कम्पनीले मोटर र ब्याट्रीको 8-10 वर्ष ग्यारेन्टी दिइसकेको छ। 8-10 वर्षमा गाडी चाहिँ चल्ने लायक हुँदैन तपाईँले होइन, त्यसपछि डिस्पोजल गर्न सक्छन् मान्छेले। त्यो गर्दाखेरि अब इभीमा त्यति सेल्स छैन, त्यसले पनि अलिकति अटो व्यवसायीलाई धेरै मर्कामा पारेको छ जस्तो लाग्छ मलाई।
यो सरकारी नीति र नियम कस्तो लाग्छ नि यो अटो व्यवसाय गरिरहँदाखेरि?
मलाई त अब यो सरकारी नीति नियम त अटो व्यवसायीलाई अलिकति च्यापेकै छ जस्तो लाग्छ तपाईँको। अब तपाईँले नै एउटा भनौँ न, अब यो पारदर्शिता छैन कि यसमा खास भन्ने हो। 240% तपाईँको ट्याक्स तिरेर एउटा गाडी भित्रिन्छ, कुनै पनि एउटा गाडी होइन, 240% ट्याक्स तिरेर भित्रिसकिसकेपछि सोरुममा जान्छ। सोरुममा गइसकेपछि हामी उपभोक्ताले त 240% परेको मूल्यमा 240% ट्याक्स तिरिसकेपछि गाडी पाउनु पऱ्यो नि। 240% तिरिसकेपछि पनि त्यसमा पनि तपाईँको फेरि 13% तिर्नुपर्ने हुन्छ क्या। तपाईँको भ्याट बिल त दिन्छ नि कम्पनीले, सोरुमले 13% पनि दिन्छ। त्यसले गर्दाखेरि 240 प्लस 13 भयो होइन, फेरि त सोरुमको मुनाफा भयो। त्यसले गर्दाखेरि तपाईँको 10 लाख इन्डियामा पर्ने गाडीलाई यहाँ आउँदाखेरि तपाईँको 60, 65, 70 लाखसम्म पर्नु गएको छ। त्यसले गर्दाखेरि अब ट्याक्सहरू व्यवसायबाट बढी लिने, सेवा सुविधाहरू जस्तै नदिने क्या। अब रोड ट्याक्सहरू पनि अब अरू देशहरूमा हेरौँ, गाडी किन्दाखेरि एकैपटक तपाईँको रोड ट्याक्सहरू तिर्छ, 5 वर्षलाई केही नै गर्नु पर्दैन, त्यही इन्डियामै हेर्नु होइन। तर नेपालमा हामीले गाडी किनिसकेपछि तपाईँ पनि स्कुटी चढ्नुहुन्छ होला, गाडी चढ्नुहुन्छ होला होइन, के चढ्नुहुन्छ, तर प्रत्येक वर्ष तपाईँले तिर्नुहुन्छ नि रोड ट्याक्स त, प्रत्येक वर्ष रिन्यू गर्नुहुन्छ।
तिर्नु पर्यो।
त्यति गर्दा पनि तपाईँको अहिले यो त्यो किसिमको हिँड्ने सेवा सुविधायुक्त होइन बाटाहरू अहिले सुरक्षित यात्रा त छैन नि यहाँको त, एक्सिडेन्टहरू कति भएको देख्नुहुन्छ होइन, सबै कुराहरू त्यो किसिमको सुरक्षित अलिकति गभर्मेन्टले यसलाई अलिकति फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो देश सानो भयो, पोलिटिकल व्यक्तिहरू पनि अब धेरै, नेताहरू लिडरहरू धेरै भए, पार्टीहरू पनि धेरै भए, त्यसले गर्दाखेरि खालि यो बाँडीचुँडी जस्तो भएर व्यवसायीहरू अलिकति जुन अब यो ट्याक्स तिर्ने लेभलको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सधैँ मर्कामा पऱ्यो परी गर्ने, अब कामै नगर्ने, अब झन् लिडर बनेर नेता बनेर हिँड्ने मान्छेहरूले उहाँहरूले नै मोजमस्ती गर्ने जस्तो भयो क्या नेपाल पछिल्लो समयमा। यसो बुझ्दाखेरि कि हामीले होइन, तपाईँले पनि देख्नु भएको होइन, केही नै व्यवसाय नगरेका मान्छे पनि राम्रै 1 करोड 1.5 करोडको गाडी चढेर हिँडेका छन्, राजनीतिको नेता बनेका छन्, तिनीहरूको आय स्रोत केही पनि देख्दिनँ मैले होइन, व्यवसाय पनि छैन।
हजुर।
धेरैजनाको त होला, सबै त नहुनु होला त्यसमा होइन, कतिपय सर्टेन व्यक्तिहरूको, केही केही देखेका व्यक्तिहरू, अब त्यसले गर्दा पनि यिनी कुराहरूलाई अलिकति प्रष्टसँगको नीति र कानुन भयो भने व्यवसाय गर्नलाई अलिकति नेपाल अब यो क्षेत्र राम्रो छ जस्तो लाग्छ कि।
केही केही देखिएका। हजुर।
किनभने हाम्रो अब नजिकै छिमेकी अब चाइना भयो होइन, इन्डिया भयो, तपाईँको अब हामीले बङ्गलादेशबाट श्रीलङ्काबाट पनि सामान आयात गर्न निर्यात गर्न सक्छौँ, नजिकै भयो होइन। त्यसले गर्दा पनि हामीलाई अलिकति यो क्षेत्र यो ठाउँ ठिक छ होइन, अलिकति यो अब परिवेश र यो नीति र कानुन नियमहरू अलिकति स्ट्रङ बनाएर व्यवसायहरूलाई व्यवसाय सुरक्षित बनाउनको लागि राम्रो किसिमको कानुनहरू आयो भने यहाँ ठिक छ जस्तो लाग्छ।
अब अहिले त 10 जनालाई रोजगारी दिनुभएको छ।
हो, 10जना भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर। जस्तो सुरुमा त्यो काम भनेको त तपाईँहरू दुई भाइ तिन भाइहरूले गर्ने काम हो।
हो, हामी अब दाजुले मैले अब हामी मिलेर दाजुभाइ मिलेर नै गरिन्थ्यो। अब एक दुईजना स्टाफ हुन्थ्यो, धेरै हुन्थेनन्। पछि बिस्तारै हुँदै जाँदा व्यवसाय पनि अलिक ठुलो हुँदै गयो, अनि क्षेत्र पनि हेर्नुपर्ने भयो, मार्केटको क्षेत्रहरू होइन, सबै त अब नेपालभरि त घुमेर त एकजना मात्रले भइँदैन।
कुन कुन क्षेत्रमा छ नि अहिले तपाईँको मार्केट?
हाम्रो यता तपाईँको पूर्वमा तपाईँको हाम्रो इलामदेखि छ लगभग इलामसम्म जान्छ हाम्रो होइन, पाँच थरसम्म जान्छ, पाँच थरसम्म हामीले दिन्छ पूर्वमा।
हजुर। हजुर।
यता तपाईँको काठमाडौँ भयो, अनि यता उत्तरमा तपाईँको बागलुङ बेनी पोखरा भयो, यता लमजुङ गोर्खा होइन यो क्षेत्र भयो। अनि यता पश्चिममा तपाईँको महेन्द्रनगर धनगढीसम्म भयो, सुर्खेत यता उत्तरमा पश्चिम उत्तरमा तपाईँको हुम्ला जुम्ला डोल्पासम्म पनि होइन, दैलेख सुर्खेत होइन, लगभग सबै क्षेत्रमा अब ठुलो ठुलो सिटीमा लगभग लगभग सबै क्षेत्रमा हामी परिचित छौँ जस्तो लाग्छ मलाई।
त्यसरी त लगभग नेपाल भ्याउनु भएको रहेछ त। हजुर। अब यसरी व्यवसाय गर्नेहरूले त एउटा कुनै कम्पनीलाई अगाडि बढाएको देखिन्छ।
त्यसमा यस्तो छ, एउटा कम्पनी भन्दा पनि एउटा कम्पनीले पनि अब भ्याउँदैन, किनभने एउटा कम्पनीले सबै अब गाडीहरूको कस्तो हुन्छ भने धेरै चिज हुन्छ कि यसमा हेर्नुहोस्, सानो सानो कुराहरू धेरै थुप्रो हुन्छ कि, धेरै हजारौँ हजारौँ आइटम हुन्छ, एउटा मात्र प्रोडक्ट राखेर यसमा अब त नि अलिकति सम्भव हुन त हुन्छ, एउटा मात्र गरेको व्यवसायीहरू पनि हुनुहुन्छ होइन।
हजुर। सानो त्यो नटदेखि लिएर।
अब एउटा आउटलेट जस्तो भयो कि यो रिता मोटर्स एउटा नेपालमा ब्रान्डको रूपमा पनि भएको छ जस्तो लाग्छ मलाई। हामी एउटा आउटलेट हो कि, लगभग हामी कहाँ गइसकेपछि हामीसँग हामीले राखेको गाडीको सामानहरू लगभग लगभग हामी 100 नसके पनि 90% हामीले दिन सक्छौँ कि भनेर त्यसमा हाम्रो 15-16वटा कम्पनीहरू छन् हाम्रो अहिले, 15-16वटादेखि लगभग 20वटा कम्पनीसम्मको हामीले चाहिँ डिलर लिएर हामीले सामानहरू मार्केटमा दिइरहेछौँ।
भनेपछि त व्यवसाय लगभग देशैभरि फिजिएको छ,
देशैभरि फिजेको छ भन्दा पनि देशैभरि अब आफ्नो व्यवसायको परिचय दिएको छ भन्नु पऱ्यो।
परिचय दिएको छ।
हो,
तपाईँहरूको रिटेल पार्टीहरू त हुनुहुन्छ नै।
हुनुहुन्छ, रिटेल पार्टीहरू पनि हुनुहुन्छ।
हजुर। अब अटो व्यवसाय भनेको हेर्दाखेरि सबैले चाहिँ अलि धेरै आम्दानी नै गर्ने व्यवसाय हो भनेर।
त्यो यस्तो हो हेर्नु, अब यो एकदम राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मैले आज प्रश्न पनि पारिदिन्छु यो कुरा। अब जुन व्यवसायमा लागेको व्यक्ति छ त्यो व्यवसायीलाई मात्र त्यो व्यवसायको पीडाको थाहा हुन्छ, के छ त्यसमा पीडाभित्र, के लुकेको छ त्यसमा भन्ने कुरा होइन। अब हामीले भन्छौँ नि, अब हामी बिमारी भयो भने हामीलाई मेडिसिनतिरको त खासै थाहा छैन नि, हामीले फार्मेसी पनि पढिएन होइन, डक्टर लाइन पनि गरिएन। अब मेडिसिन क्षेत्रमा त मेडिसिनको होलसेल गर्ने हो भने सिधै जाने 1.6 गरेर दिने, कति पर्सेन्ट डिस्काउन्ट आउँछ यसमा, कति नाफा खान्छ, बहुत मालामाल छ कमाउँछ भन्ने हुन्छ नि, हामीलाई फिल हुन्छ नि, सुनिन्छ नि।
सुनिन्छ नै।
तर उहाँहरूको पीडा उहाँहरूमा होला होइन, होला नहोला त्यो क्षेत्रमा मेरो थाहा नभएको कारणले गर्दा अब मलाई जहाँसम्म त्यो लाग्छ।
उहुँ, उहुँ।
अब हाम्रो पनि के हो भने त्यो मेडिसिन जस्तै हो है, अब हामी मानिसहरूको मेडिसिन उहाँहरू हुनुभयो, गाडीहरू भेहिकलको मेडिसिन भनेको हामी भइयो होइन।
हजुर। अँ, उहुँ,
यसमा देख्ने मान्छेले के छ भने अटोमोबाइल क्षेत्रमा त अथाह कमाइ छ, अथाह मार्जन छ भन्ने छ होइन। यो क्षेत्रमा भित्र छिरेर हेरिसकेपछि तपाईँले कुनै पनि प्रोडक्टलाई 100 पिस एउटा प्रोडक्ट कुनै मगाउनु भयो भने त्यसमा तपाईँको 4 देखि 5 पिससम्म टुटफुट या अल्टर हुन्छ सामान, त्यो डिस्पोजेबलमा जान्छ होइन।
उहुँ,
त्यसमा तपाईँको आयो तपाईँको 92 93मा आयो, त्यसमा 8-10वटा टुटफुट पठाउँदाखेरि आउँछ, अनि डिफेक्ट आउँछ, अनि रिटर्न आउँछ, त्यो सेल्स रिटर्न पनि लिनु पऱ्यो होइन, त्यहाँ जान्छ।
उहुँ, उहुँ, उहुँ,
अनि मार्जिन भनेको अहिले तपाईँको मार्केटमा 5 देखि 7% हो हेर्नुहोस् म्याक्सिमम्।
उहुँ,
अब ब्याङ्कबाट तपाईँको 4 देखि 5%मा जाने, अब 5% त लगभग बेस रेट छ होला ब्याङ्कहरूको जस्तो लाग्छ। बेस प्लस 1-2मा होइन लोन लिएर त्यो लोनको पैसा तपाईँको सुरुमै एलसी खोलेर पहिले पैसा लगाएर अनि पहिले भन्सार सरकारलाई राजस्व तिरेर घरमा ल्याएर उधारो बाँड्दाखेरि 10% मिनिमम सरकारले खा भन्छ।
उहुँ, उहुँ,
तर कतिपय सर्टेन आइटमहरूमा तपाईँको 5% माथि मार्जिन छैन हेर्नुहोस् अहिले।
उहुँ। सरकारले भने जति पनि छैन।
पहिला थियो, पहिला 12-15%सम्म पनि हुन्थ्यो, आजभन्दा तपाईँको 15-20 वर्ष पहिला होइन।
उहुँ,
सेल्स पनि त्यति हुन्थेन, कम हुन्थ्यो।
उहुँ, उहुँ,
अब अहिले सेल्स पनि अब बढी हुन्छ होला होइन, मार्जिन घट्दै गएको छ तपाईँको, त्यस्तो भएको छ कि अहिले। त्यो कारणले गर्दाखेरि यसमा अब त्यो सोच्ने मात्र हो। अब यो सबै यताउता खर्च कटाउँदा स्टाफ स्यालेरी होइन, डिप्रिसिएसन सबै गर्दाखेरि बच्ने भनेको लास्टमा तपाईँको इयरली हिसाब गर्दाखेरि त्यो 2 देखि 3%भन्दा बढी मार्जिन आउँदैन कि सब कटाउँदाखेरि तपाईँको।
उहुँ, उहुँ।
त्यही हो, यो भोल्युममा गर्दाखेरि अलिक ठुलो देखिने।
अब उहुँ,
अब सुरुबाट नै अब यसले यति वर्ष गऱ्यो भने कसैले देख्दैन होइन, एकैचोटि यसले त यत्रो गर्यो यति छ भनेर सबैले हेर्छ नि।
अँ,
त्यो कारणले पनि अलिकति यसलाई अलिक फोकस भएको हो। त्यो कसैलाई पनि अब त्यसमा दुविधा नहोस्, मैले यो कुरो प्रश्न पारिदिएँ होइन।
उहुँ, उहुँ।
त्यही नै हो खास।
जस्तो अब यो अटो व्यवसायीहरू पनि महिना बगर जान अलिकति हिचकिचाइरहेको अवस्थामा स्थानीय सरकारले उता सार्यो।
स्थानीय सरकारले उता सार्ने भन्दा पनि त्यति बेला त तपाईँको सायद स्थानीय सरकार यो सङ्घीयता लागू भइसकेको थिएन मलाई जहाँसम्म लाग्छ।
हजुर, कुरा त सङ्घीयता लागू नहुँदै निस्के, तर पानी सरेको सङ्घीयता पछि हो जस्तो लाग्छ मलाई।
अटो व्यवसाय खोल्दा त्यो होइन कुरा पहिले नै तपाईँको यहाँबाट नगरपालिकाले यहाँको अटो व्यवसायीहरूलाई अलिकति व्यवस्थित र एकीकृत गरौँ भनेर महिना बगरमा जग्गा उपलब्ध गराएर तपाईँको लान खोजेको हो।
उम्, उम्,
पहिला त व्यवसायीहरू अलिकति जानलाई हिचकिचाउनु भयो होइन, जानु भएन।
उम्,
पछिल्लो समयमा अब सुरुमा मलाई त लाग्छ हामी सुरुमा महिना बगरमा स्पेयर पार्ट्स लगेर गर्ने पसलै रिता मोटर्स हो जस्तो लाग्छ।
उम्,
पहिलो व्यक्ति मैले नै हेर्थेँ त्यहाँ, पहिलो व्यक्ति म हुन्थेँ। एउटा साइडमा एउटा बडी कारखाना थियो, उहाँको एउटा थियो, अनि अगाडिपट्टि एकजना एउटा ग्यारेज थियो, अनि एउटा स्पेयर पार्ट्स भनेको रिता मोटर्स नै थियो जस्तो लाग्छ महिनाभरको पहिलो स्पेयर पार्ट्स।
उम्, हजुर।
पछि बिस्तारै 1 महिना 2 महिना 3 महिना 6 महिना 1 वर्ष 2 वर्ष 5 वर्षपछि सबै बिस्तारै जानुभयो, आफ्नो भवनहरू बनाउनु भयो, कच्ची भवनहरू। अहिले त धेरै पक्की भवनहरू भए, धेरै व्यवस्थित भइसक्यो, बाटाहरू पिच भइसकेका छन्।
उम्,
अटो व्यवसायीहरूको एउटा चाहिँ चेन छ त्यहाँ होइन, अटो इन्जिनियरिङ एसोसिएसन छ, त्यसले पनि हेरेको छ, नगरपालिकाले पनि हेरेको छ।
उम्, उम्।
अहिले राम्रो छ अटो व्यवसाय एकै ठाउँ केन्द्रित हुनु भनेको। अब ग्राहकहरूको पनि एउटा सहरीकरण पनि हो कि त्यहाँ, किनभने सजिलो पनि भयो, ग्यारेज पनि एकै ठाउँ भयो, स्पेयर पार्ट्स पनि एकै ठाउँ भयो, एक ठाउँमा नपाएको सामान अर्को ठाउँमा उहाँले पाउनु भयो, समयको अब झन् बचत हुने भयो, चाँडै भन्ने भयो, दौडधुप हुने भएन।
सजिलो पनि भयो सबै एउटै खाले। उम्, उम्, उम्,
त्यसले गर्दाखेरि यति कुरा यो अब स्थानीय सरकारले राम्रो गरिदिएको छ यो अटो व्यवसायीलाई जस्तो लाग्छ। त्यही त्यो पनि अझ व्यवस्थित गर्नुपर्छ त्यहाँ पनि।
उम्,
अझै पनि अब महिना बगरमा पनि तपाईँको झोलामा सामान ल्याएर बेच्ने, भन्सार नगरेका सामानहरू झोलामा ल्याएर बेच्ने, सटर थापेर व्यवसाय गरेका व्यवसायीहरू बौनी पनि नभइकन बसेका केसहरू पनि सुन्नुपर्छ होइन कहिलेकाहीँ।
उम्, उम्।
त्यसलाई अलिकति सरकारले निगरानी गरेर हेरेर कसरी यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ त्यसमा अलिकति ध्यान दियो भने बुटवलको अटो व्यवसाय राम्रो र एउटा उदाहरणीय पनि बन्छ जस्तो लाग्छ मलाई।
जस्तो व्यवसायमा अझ त्यही अटो भिलेज वरिपरि नै साइकलहरूमा लगेर गाडीका सजावटका सामानहरू पनि अझ बढी देखिन्छ त्यो मात्रामा, त्यो पनि अटो व्यवसायले नै गर्ने हो।
त्यो अटो व्यवसाय भन्दा पनि त्यो तपाईँको साइकलमा लगेर तिनी गाडी सजाउने चिजहरू भन्नुभयो तपाईँले, गाडी सजाउने चिजहरू साइकलमा ल्याएर अब बेच्छन् त्यहाँ।
उम्,
तर त्यसमा अटोमोबाइल एसोसिएसनले सर्टेनली तिनीहरूसँग त्यहाँ महिनाभर प्रवेश गरिसकेपछि सर्टेनली अलिकति चिट काटेर पैसा लिन्छ त्यहाँ बेच्नेलाई, व्यवसायी पक्षमा त्यो लिन्छ।
ए, त्यति व्यवस्था चाहिँ व्यवसायको पक्षमा गरेको रहेछ।
अनि उनीहरूले स्वतन्त्र रूपमा उनीहरूले ल्याएर थोरै होलसेलबाट ल्याउँछन् कि कहाँबाट ल्याउँछन् तिनीहरूको अब ल्याउने त हामीलाई थाहा भएन होइन। अब होलसेलबाट किनेर ल्याउन पनि सके, अब पारिबाट ल्याउन पनि सके, तिनीहरूले सर्टेन पैसा त्यहाँ अटो इन्जिनियरिङ एसोसिएसनलाई तिरेर रसिद काटेर मात्र त्यहाँ बेच्न पाउँछन्।
अब तपाईँ त विद्यार्थी लेभल हुँदै आफूलाई मैले कमाउनु पर्छ है भन्ने पनि नहुँदैबाट व्यवसायमा लाग्नुभयो।
त्यस्तो हो। म तपाईँको 19 18 पुगेर 19 लाग्दाबाट चाहिँ व्यवसायमा लागेँ म, 19 वर्षको उमेरबाट
जस्तो अब त्यो उमेर भनेको अब घरमा आवश्यक थियो भने राम्रै कमाऊँ भन्ने उमेर पनि हो, आवश्यकता नहुँदै पढ्ने उमेर हो।
नहुँदा पढ्ने उमेर हो।
तपाईँको त्यस्तो बाध्यता थिएन।
हो।
अहिलेको युवाहरूलाई के भन्न चाहनुहुन्छ नि?
अब युवाहरूलाई त अब अहिलेको युवाहरूलाई हामीले भनेर पनि अब नसुन्ने अवस्थामा युवाहरू पुगिसके। अब यो अहिलेको ट्रेन्ड हेर्दाखेरि तपाईँको एसईई दिइसकेपछि र +2 गरिसकेपछि अहिले जसलाई सोधे पनि अब उनीहरूको मुखमा चाहिँ अब्रोड स्टडी नै कुरा आउँछ होइन, कुनै देशको नाम आउँछ, अब्रोड स्टडीकै नाम लिन्छन्।
कुनै देशको नाम आउँछ।
यिनीहरूले यहाँ पढ्ने त कल्पना सम्म पनि गर्दैनन्। तर एउटा कुरा के छ भने यो शिक्षालाई पनि अलिकति गभर्मेन्टले भनौँ न त्यति जुन किसिमले सोचे अनुसारको नेपालमा छैन जस्तो मलाई लाग्छ होइन। भने ठुल्ठुलो युनिभर्सिटीहरू अब भएको देशहरूबाट टाइअप गरेर यहाँ पनि त्यो युनिभर्सिटी ल्याएर त्यही फेसिलिटीहरू यहाँ दिएर होइन, त्यो त्यहाँ पढिसकेपछि त्यही कलेजले नै रोजगार उत्पन्न गर्ने किसिमको भयो भने त मान्छे त यहाँ अडिन्छ होला, विद्यार्थी त यहाँ अडिन्थ्यो होला होइन। मैले त भन्छु आफ्नै देशमा केही गर्नुहोस्, भर्सक अर्को देशमा नजानुहोस्। किनभने आफ्नो देश भनेको हामी भनेको यहीँ पाखा पखेर होइन, अल्तिर पल्तिर दायाँ बायाँ तल माथि गरेर हुर्किएको ठाउँ हो। नजिक भइन्छ, फेमिलियर भइन्छ, परिवार नजिक हुन्छ, साथीभाइहरू नजिक हुन्छन्। अब विदेश भनेको त तपाईँको अब समुद्र पारी, सात समुद्र पारी हो। भोलि यहाँ दुख बिमार होला, के होला, दुर्घटना होला नहोला होइन, कमाइ होला नहोला, खाना पाइएला नपाइएला, त्यहाँ साथ दिने मान्छे नहुन पनि सक्छ, हुन पनि सक्छ। धेरैको त राम्रो पनि भएको छ, कतिपय त विदेशमा गएर अब रोइरहेको भिडियो पनि आएको हुन्छ अहिले होइन, तपाईँको सोसियल मिडियाहरूमा तपाईँले हेर्नुहुन्छ, कतिले दुःख पाएको पनि हुन्छ। सङ्घर्ष गर्ने र अलिकति धैर्यता गर्ने, अलिकति डेडिकेटेड हुने हो भने यहाँ पनि सानो सानो केही चिजबाट पनि मैले सुरुवात गर्छु भनेर गर्ने हो भने अवसरहरू यहाँ पनि छन्। त्यसलाई अलिकति सुरक्षित सरकारले गरिदिनुपर्छ। अहिलेको यो सरकारमा स्थिरता छैन होइन, अहिले पछिल्लो समयमा तपाईँले देख्नु भएको छ। 2-4 वर्षमा केही होला, राम्रो होला भनेर सोच्ने हो हामीले, राम्रो होस् होइन, होस् अब भन्ने चाहन्छु। मैले भर्सक त अब विदेश जानलाई मैले प्रेरित गर्दिनँ यहाँका विद्यार्थीहरूलाई।
त्यसो अब यो अटो व्यवसायमा युवाहरूको कतिको चासो छ नि?
छ नि अहिले त तपाईँको सबै अटोमा कम्प्युटराइज सिस्टम छ, तपाईँको गाडी बनाउँदा पनि कम्प्युटराइज सिस्टम छ होइन, अटोमोबाइल इन्जिनियरिङ पढ्न सकिन्छ होइन। अब त्यसमा तपाईँको नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ। त्यो टेक्नोलोजीहरूमा त अब अलिकति नपढेको मान्छेले त अहिलेको गाडीहरू तपाईँको सबै सेन्सरबाट चल्ने गाडीहरू हुन्छ। अहिले आएको अहिले विद्युतीय गाडीहरू त सबै सेन्सर छ होइन। त्यो क्षेत्रहरूमा अलिकति छिरेर अलिकति गहिराइमा पुगेर सबै कुराहरू बुझेर त्यसमा चाहिँ अध्ययन गरेर सफलतापूर्वक चाहिँ त्यसलाई चाहिँ पार गर्न सक्ने हो भने त त्यसमा त राम्रो कमाइ छ जस्तो मलाई लाग्छ होइन। त्यो क्षेत्रमा पनि अलिकति अहिलेको विद्यार्थीहरूले अटोमोबाइल इन्जिनियरिङमा पनि अलिकति फोकस गऱ्यो भने अब त्यसमा पनि यहीँ गाडी उत्पादन गर्नेदेखि लिएर सबै कुराहरू हुनसक्छ नि त। अहिले हेर्नु न पछिल्लो समयमा अब होन्डाको गाडी यहीँ उत्पादन हुन्छ होइन, बजाजको यहीँ उत्पादन हुन्छ टु विलर गाडीहरू। अब फोर विलर पनि तपाईँको हुलास मुस्ताङ भनेर पहिला उत्पादन नेपालमा भएको थियो, पछि विस्थापित भयो। अब अलिकति राम्रो किसिमले पढेर अलि विज्ञ भएर आउने हो भने त प्लान्ट लगाएर होइन यहाँ बनाएर र एक्सपोर्ट गर्न पनि त सकियो नि। जस्तै विदेशहरूले यहाँ एक्सपोर्ट गर्छ, विभिन्न देशहरूमा एक्सपोर्ट गर्छ भने हामीले पनि त कुनै नयाँ टेक्नोलोजी ल्याएर नयाँ चिजहरू बनाएर एक्सपोर्ट गर्न सकिन्छ। अवसरहरू त छ, गर्ने वातावरण पनि सरकारले गरिदिनु पर्यो र लगानी पनि गरिदिनु पर्यो सरकारले, र लगानी गर्ने वातावरण पनि दिलाइदिनु पर्यो। अहिले त ठुल्ठुलो क्षेत्रहरूमा कस्तो छ भने अब लगानी गरेका व्यक्तिहरूले पनि त्यो लगानी सुरक्षित हुन्छ कि हुँदैन, यत्रो ठुलो लगानी गर्ने कि नगर्ने, अब यो ब्याङ्कबाट लोन पाए पनि लिने कि नलिने भन्ने दुविधामा छ नि त। पछिल्लो समयमा तपाईँको कोभिड-19 पछि त अब ठुलो ठुलो लोनीहरू, ठुल्ठुलो लोन लिएको मान्छेहरू त हाम्रै अगाडि हामीले सडकमा आएको पनि देखिरहेका छौँ। कतिपय उहाँहरू त ठुलो ठुलो इन्डस्ट्रिजहरू चलाउनु भएको थियो, ठुल्ठुलो इच्छा आकाङ्क्षाहरू थियो होला होइन, सपना ठुलो देख्नु भएको थियो होला। अब त्यो सुरक्षित भएन, सबै अब मान्छेहरू पलायन हुँदै बाहिर गए। त्यसले गर्दाखेरि अलिकति यो सरकारले नीति तथा नियमहरू अलिकति राम्रो बनाइदिएर सुरक्षित लगानीतर्फ ध्यान दियो र अवसर यहाँ दियो भने अवश्य पनि यहाँ प्लेटफर्म छ जस्तो मलाई लाग्छ।
अब तपाईँहरू त एउटा व्यवसायलाई प्लेटफर्म बनाउँदै दाजुभाइ नै अगाडि बढ्दै व्यवसाय अगाडि बढाइरहनु भएको छ, समृद्धिको यात्रामा हुनुहुन्छ, समृद्धि हासिल गर्दै अगाडि बढ्नुहोला। समय र संवादको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु र यो बुटवल टुडे अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उन्नति प्रगति र यो एकदम राम्रो होस् र यो क्षेत्रकै उदाहरणीय टेलिभिजन बनोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम समृद्धि संवादमा रहेर आज कृष्ण पाण्डेसँग कुराकानी गऱ्यौँ। उहाँ अटो व्यवसायी हुनुहुन्छ। व्यवसाय कसरी अगाडि बढाइरहनु भएको छ र समृद्धिको यात्रामा कसरी अगाडि बढिरहनु भएको छ भनेर आज हामीले चर्चा गऱ्यौँ। यही चर्चासँगै कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को अतिथिसँग कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका साथमा Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Smart तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
Butwal today online TV, साझा विचार, ताजा समाचार।